हजुरहरू सामु म लिम्बू तामाङको एसटी डिमान्ड माग कमिटीद्वारा आयोजित विश्वनाथमा विशाल जातीय गणसमावेश हामीले देख्न पाउँदछौँ र यहाँ क्यामेरा पर्सनलाई सहयोगीलाई यहाँ देखाउन अनुरोध गर्दछु। उहाँहरूले लेख्नु भएको छ जनजातिकरण दाबी विशाल प्रतिवादी गणसमावेश लिम्बू तामाङ जनजाति दाबी समिति असम पुर्बाञ्चल तामाङ बौद्ध संघ शोणितपुर जिल्ला समिति। यसै खालको वार्ताहरू उहाँहरूले लिएर यस ठाउँमा उपस्थित हुनुभएछ शोणितपुर जिल्लाबाट। र शोणितपुर जिल्लाबाट यहाँ हामी बीच उपस्थित हुनुहुन्छ पुर्बाञ्चल तामाङ बौद्ध सङ्घको विषयवर्गहरू, उहाँहरूको कर्मकर्ताहरू। र पुर्बाञ्चल तामाङ बौद्ध सङ्घ शोणितपुर जिल्लाबाट के भन्न रहन्छ, हामी उहाँबाट नै छोटो वार्ता लिन चाहन्छौँ। पहिला त स्वागत गर्न चाहन्छु दाजु, जुन चाहिँ तपाईँहरूको दाबी एसटी डिमान्ड माग कमिटी यस विषय लिएर तपाईँले हाम्रो समाज हाम्रो च्यानल मार्फतबाट आसामभरि छरेर गोर्खाली समाजमा साथै सरकारलाई तपाईँहरूले के भन्नु चाहनुहुन्छ?
सर्वप्रथम म यो गोर्खा च्यानललाई हामी शोणितपुर डिस्ट्रिक्ट पुर्बाञ्चल तामाङ सङ्घ तर्फबाट आन्तरिक अभिनन्दन शुभेच्छा छ। र तपाईँले जुन प्रश्न गर्नुभयो त्यसको म उत्तर त भन्दिनँ, त्यसको म माने प्रतिलिपि दिन चाहन्छु। कुरो के भन्दाखेरि हामीहरूको तामाङ र लिम्बू 2023देखि हामी जोइन्ट कमिटी भएर हामी एसटी डिमान्ड गर्दैछौँ। त्यसको अगाडि नै हामीहरूको 2002 सनदेखि नै हामीले तामाङले एसटी मागेर आइरहेका थियौँ। तर आउँदै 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 बिचमा हामी लिम्बू महासभा र तामाङ पूर्वाञ्चल मिलेर हामी 2023बाट अहिले तक हामी मागेर आइरहेछौँ एसटी डिमान्डको लागि। अब हाम्रो गोर्खाली जति पनि दाजुभाइहरू छन् उहाँहरूले चाहिँ हामीलाई शुभेच्छा दिनुपर्छ, उहाँहरूले हामीलाई शुभेच्छा दिनुपर्छ। उहाँहरूले चाहिँ हामीहरूलाई हामीहरूको बिचमा पनि जे तामाङ र लिम्बूले एसटी पाउन् भन्ने उहाँहरूले पनि हामीहरूलाई सहयोग गर्नु भन्ने हामी आह्वान गर्छौँ। र हामीहरूको बिचमा त्यस्तो खाले कुनै पनि त्रुटि नहोस् भन्ने हामी आह्वान गर्छौँ। र तामाङ र लिम्बूलाई चाहिँ एसटी दियोस् भन्ने हामी आह्वान गर्छौँ। अरू सरकारबाट पनि हामी धेरै धेरै रिक्वेस्ट हामी गर्दैछौँ, किन भन्दाखेरि भारतवर्षमा बसेका तामाङ लिम्बू जातिलाई।